देखि केही आउँदैन, तर फल फल्यो भने अब डराउँछन् है मान्छेहरू। ल, फल पनि चाहिँदो रहेछ। यो मेरो चाहिँ अहिले मैले यो देख्दैछु, यो परिपक्व सेवकाई हो कि क्या हो जस्तो जस्तो लागेको छ अहिले। जागृति, जागृति यो देशमा अब आउने छ। जागृति गर्ने गीत गाउँछ, थाहा छैन तपाईँलाई। गीतले जागृति ल्याउने होइन, पवित्र आत्माको आगोले जागृति लिएर आउने। गीतले त हामीलाई तयारी गर्छ। हालेलुया भन्नुहोस्। भजनले हामीलाई तयारी गर्छ, सङ्गीत क्षेत्रले तयारी गर्छ, तर जागृति चाहिँ पवित्र आत्माले ल्याउने हो। के आज तपाईँ मलाई पवित्र आत्मा छ भने होइन, कतिले भन्छ मसँग पवित्र आत्मा हुनुहुन्छ। म भन्छु, सिधै क्वेसन गर्छु, तपाईँमा पवित्र आत्मा भएको के छ प्रमाण भने म सोध्छु। अनि बल्ल उहाँले हेर्नुहुन्छ, छ पहिला भन्नुहुन्छ। अनि के छ भनेपछि मैले बोल्न नसकेपछि म सिधै भनिदिन्छु, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ तपाईँको जीवनमा नम्रताको आत्मा सुरु हुनुपर्छ। आमेन कसैले भन्छ? कसैले सुरु गरेर आमेन भन्न सक्छ? अनि तपाईँसँग पवित्र आत्मा छ भने तपाईँको जीवन पवित्र अब जिउन सिक्नुपर्छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, तपाईँको जीवन पारदर्शी हुनुपर्छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, तपाईँ चाहिँ इमान्दारी हुनुपर्छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरसँग डर र भयमा जिउनुपर्छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भने शत्रुलाई पनि तपाईँले प्रेम गर्न सिक्नुपर्छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ नि आफूभन्दा गरिबलाई, आफूभन्दा नपढेकाहरूलाई, आफूभन्दा घृणा गरेका व्यक्तिहरूलाई सेवा दिन सक्नुपर्छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भने कहिले पनि क्षमा दिन नसकेको पापलाई क्षमा दिन सक्नुपर्छ। त्यो हो पवित्र आत्माको प्रेरणा, त्यो हो पवित्र आत्माको भरिपूर्णता, त्यो हो पवित्र आत्माको जागृति, त्यो हो पवित्र आत्माको आगो। जब पवित्र आत्माको आगो हामी पाउँछौँ नि, हाम्रो जीवन परिवर्तन हुन्छ। जब पवित्र आत्माको आगोको बप्तिस्मा पाउँछौँ, हाम्रो जीवन परिवर्तन हुन्छ। जब पवित्र आत्माको आगो पाउँछौँ, शक्तिशाली सेवकाई हुन्छ। पवित्र आत्माको आगो पाउँछौँ, हाम्रो सेवकाई शक्तिशाली मात्र होइन, संसारभरि प्रभावकारी हुन्छ। जब पवित्र आत्माको शक्तिशाली सेवकाई गर्छौँ, जब हामी पवित्र आत्माको आगोद्वारा सेवकाई गर्छौँ, हामी त्यो आगोद्वारा समाज मात्र होइन, देश परिवर्तन गर्न सक्छौँ। देश, समाज, व्यक्ति परिवर्तन गर्नलाई चाहिँ पवित्र आत्माको आगो आउनुभएको पेन्तेकोस्टको दिनमा। आमेन भन्नुहोस्।